हजुर नमस्कार, अनि आरामै हुनुहुन्छ होला। मेरो एउटा सानो यस्तो फोन आइरहेछ कि मेरो मोबाइलमा अलिकति दुःख लागेर हजुरहरूलाई जानकारी पनि दिन लागिरहेको छु। भक्तजनहरूलाई नमस्कार छ। फेरि पनि माताजी किन दोहोऱ्याएर आउनुभयो भन्ने लाग्छ होला भक्तजनलाई। हेलो हेलो, नमस्कार नमस्कार, हेलो हेलो भाइ, हेलो हेलो कुवेत, भाइ हजुर नमस्कार, हजुर कुवेतबाट बोल्नु भएन? हेलो, हजुरको शुभ नाम भन्नुहोस् न, नाम भन्नुहोस् त। हेलो, हजुरको शुभ नाम भन्नुहोस् न। हेलो हेलो, त मलाई एउटा भर्खरै जानकारी अनुसार कुवेतमा चाहिँ 65 जना नेपालीहरू चाहिँ जेल परिराख्नु भएको र एकदमै अप्ठ्यारोमा पर्नुभएको खबर आएको हुनाले मलाई माताजी लौ न हामीलाई एकदमै गाह्रो पर्यो भनेर उहाँले भन्नुहुन्छ। 65 जना चाहिँ त्यहाँ जेलमा हुनुहुँदो रहेछ, तर त्यहाँको एम्बेसीबाट मात्रै जानुभएको छ, मिडियामा चाहिँ आएको छैन भनेर भन्नुहुँदैछ। उहाँको फोन कटियो होइन, मेरो अर्को पनि फोन आएर फोन कटियो। त्यही भएर अलिकति तपाईँहरूलाई पनि जानकारी, कुवेतमा रहनुहुने नेपालीहरू मलाई साह्रै नै दुःख लाग्यो। उहाँ एकजना भाइले उहाँको नाम भन्दै हुनुहुन्थ्यो, मैले नाम सम्झिन सकिनँ र हामीलाई मिडियाबाट चाहिँ एकदमै टाढा छौँ, के गर्ने होला पनि भन्दै हुनुहुन्थ्यो। म गफ गरेर बसिरहेको अवस्थामा उहाँको फोन आयो, हामी थुप्रैजना थियौँ अनि उहाँले चाहिँ एकदम दुःख लागेर चाहिँ एकदम चाहिँ उहाँले फोन गरिराख्नु भएको थियो। उहाँको फोन चाहिँ टाढाको फोन भएको हुनाले फोन कटियो। 65 जना चाहिँ हामी जेलमा छौँ भनेर भन्नुभयो। हामी चाहिँ कहिले जेलबाट निस्किन्छौँ भनेर पनि सोध्नुभयो। तर त्यहाँ के भइरहेको छ कुवेतमा रहनुहुने नेपालीहरूले मलाई दिदी बहिनी दाजुभाइ जो हुनुहुन्छ कनेक्सन कन्ट्याक्ट गर्नुहोला, के होला त त्यो कुराबारे मलाई पनि एकदमै उत्सुक र जानकार लिन मन लाग्यो, किनभने दुःख पनि लाग्यो। एकजना दुईजना होइन, 65 जना जेलमा छु भनेर फोन गरिराख्दाखेरि असाध्यै दुःख लाग्यो। र तपाईँहरूको चाँडैभन्दा चाँडै चाहिँ ठिक होस्। र उहाँले भन्दै हुनुहुन्थ्यो कि मिडियालाई चाहिँ दिएको थिएन, एक दुईजनालाई चाहिँ जानकारी छ भन्नुभएको थियो, तर त्यो नम्बर चाहिँ मसँग छैन। अलिकति नम्बरको चाहिँ उहाँको नम्बर अलिक कन्फ्युज नम्बर आयो। फेरि पनि उहाँको फोन आइरहेछ, म उठाउँछु। हेलो हेलो हेलो, नमस्कार हजुर, कुवेतबाट होइन? कुवेतबाट हो? हेलो, हजुर कुवेतबाट होइन हजुर? हेलो, कुवेत, ए हजुर हजुर, हजुरको नाम भनिदिनुहोस् न। हेलो हेलो, होइन तपाईँ कुवेतबाट गर्नुभएको होइन? अहिले जेलमा छु भनेर, होइन तपाईँ जेलमा छु भनेर फोन गरिराख्नु भएको थियो, तपाईँ हो? हो, कतिजना जेल पर्नुभएको भन्नुभयो? हेलो हेलो, तपाईँको फोन मलाई उहाँको फोन फेरि पनि कनेक्सन कटियो होइन। म तपाईँहरू मेरो लाइभ हेर्दै हुनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला। कुवेतमा रहने जो 65 जना एकदम दुखी भएर मलाई फोन गरिराख्नु भएको छ होइन, त्यही भएर उहाँहरूलाई जानकारी म दिन चाहिरहेको छु होइन। फोन कनेक्सन आउँदै जाँदै गरिरहेको छ, तर पनि मलाई एकदमै दुःख लाग्यो। तपाईँहरू मिडियामा रहनेहरूलाई पनि मेरो जानकारी म दिन चाहन्छु। उहाँले एकदम दुःख भएर गरिराख्नु भएको थियो, सायद उहाँको साँच्ची नै कुरा होला, रियलै कुरा होला। म फेरि एकैछिन फोन उठाउँछु। हेलो नमस्कार, ओ माताजी हो हजुर, कहाँबाट? ए ओके ओके, मलाई एक महिना पछाडि फोन गर्नु होला, म एकैछिन यहाँ म एउटा सानो जानकारीमा छु हजुर, म बाहिरको जस्तो फोन लाग्यो, सरी दिदी, म एकैछिन अहिले चाहिँ बिजी छु ल थोरै है, मलाई लगभग एक महिनामा फोन गर्नुहोस् न। हस् त ल है त, एक महिना दिदी, ओके thank you. हस् हस्, म बाहिरको फोन जस्तो लाग्यो होइन। अनि उहाँले भन्नुहुन्छ 65 जना जेल परे भन्दाखेरि त एकदम दुःख लाग्यो मलाई। जो कुवेतमा हुनुहुन्छ मलाई पनि कनेक्सन गर्नुहोला। उहाँको एउटा नम्बर आइरहेछ, सायद उहाँको नम्बर म तपाईँलाई दिन्छु होइन, +98 अनि फेरि 98 27 58, +98 अनि 98 अनि 2758 भनेर नम्बर आइरहेछ। तर उहाँले ठाउँ भन्दै हुनुहुन्छ कुवेतबाट भन्दै हुनुहुन्छ।
अनि मैले फोन त आइरहेको छ, नेटवर्क छैन, मलाई फेसबुकमा कनेक्सन गर्नुहोला। कुवेतमा रहने भाइ एकदम दुःख लागेर उहाँले जानकारी दिनुभयो मलाई। 98 +98 अनि 9827 अनि 58 98 98 27 58 यो नम्बरमा कुवेतमा रहनुहुने जो हुनुहुन्छ उहाँहरूको मलाई रुँदै फोन गर्नुभएको हुनाले एउटा नेपालीको नाताले एकदम दुःख लाग्यो। सायद उहाँ कोही हुनुहुन्छ, उहाँले रुँदै फोन गरिराखेको हुनाले हामी जेलमा छौँ एकजना, ए हो र हजुर भनेर मैले केही बेर त बोलेँ नै, तर उहाँले 65 जना हामीहरूलाई एकदम आपद परेको छ भनेर पनि भन्नुभयो। तर यो सायद नेटको नम्बर पनि हुनसक्छ, उहाँले मलाई त्यसरी फोन नेटवर्क नदेखिने तरिकाले पनि गरेको हुनसक्छ, तर यो नम्बर नहुन पनि सक्छ। हजुरहरू कुवेतबाट चाहिँ मलाई जसले लाइभ हेरेर मेरो प्रोग्राम हेरेर तपाईँले धेरैको भलो गर्नुहुँदो रहेछ, हाम्रो पनि भलो गरिदिनुहोस् न भनेर पनि भन्दै हुनुहुन्थ्यो उहाँले। सायद यो के हो, मलाई कनेक्सन गरिदिनु होला, कन्ट्याक्ट गरिदिनु होला, फेरि फेसबुकमै म्यासेज गर्नुहोला, तपाईँको फोनमा राम्रोसँगले नम्बर आइरहेको छैन। उहाँले नाम पनि भनिराख्नु भएको थियो, त्यो फोनमा मेरो नेटवर्क कि अर्को फोन आएको हुनाले नेटवर्कले राम्रोसँग टिपेन भन्नुपर्छ। र म हिँड्न लागिरहेको थिएँ, उहाँले मलाई एकदम दुःखी खबर सुनाएको हुनाले अलिकति मेरो यात्रा रोकिएर म लाइभ लिँदै थिएँ। त्यही भएर चाहिँ हजुरहरू कुवेतमा रहने जो हुनुहुन्थ्यो मलाई फोन गर्दै हुनुहुन्थ्यो, फेरि पनि फोन गर्नुहोला, म त्यो भन्न चाहन्छु। र तपाईँहरूले त्यो दुःखको समाचार सुनाउनु भएको हुनाले दुःख पनि लाग्यो। र कुवेतको नम्बर चाहिँ अगाडि मलाई प्लस भनेर आएको छ, त्यो नम्बर कुवेत त कुवेतै हो, उहाँ रुँदै नै फोन गरिराख्नु भएको थियो, त्यही भएर उहाँको नेटबाट पनि कन्ट्याक्ट गरेको हुनसक्छ। यो नम्बर नमिलेको खण्डमा उहाँको नाम पनि मलाई सबै नाम भन्न खोजिराख्नु भएको थियो। उहाँको फोन दुईपल्ट मलाई प्रयास गर्दा पनि फोन मैले कन्ट्याक्ट बुझिनँ र मिडियामा पनि हामीहरूले एकदम दुःख पायौँ माताजी, मैले चाहिँ यसरी फोन गर्दैछु पनि भनेर भन्दै हुनुहुन्छ। उहाँले मलाई कन्ट्याक्ट गर्नुहोला, यही नम्बर हो भने चाहिँ होइन, अब होइन भने त अब हामी त्यहाँ देश गएका छैनौँ, तपाईँहरूको नम्बर कति हो भनेर। तर यो अगाडि +96 हुन्छ कुवेतको, अनि चाहिँ 98 98 27 58 छ। सायद यो नम्बर केही हुनसक्छ, तपाईँहरूले एकपल्ट ट्राई गरेर गर्न सक्नुहुन्छ। मलाई फेरि खबर आयो भने चाहिँ म फेसबुकमा नम्बर टिपेरै लेखिदिनेछु र कमेन्टमा राखिदिनेछु। तपाईँहरूलाई म जानकारी दिएँ, धन्यवाद छ तपाईँहरूलाई छोटो जानकारी दिन पुगेँ। तर मलाई फेरि फोन आइरहेको छ, म एकैछिन फोन रिसिभ गर्छु। Hello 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 hello, नमस्कार हजुर, कहाँबाट होला? ए ओके, ल साउदीबाट गर्नुभएछ, धन्यवाद छ। म एउटा सानो टेलिफोन आएको भक्तजनहरूको हुनाले मैले एउटा लाइभमा सानो लाइभ लिइरहेको थिएँ होइन, तपाईँलाई धन्यवाद छ कन्ट्याक्ट गरिदिनु भयो, शुभकामना दसैँको। हजुर, ए हजुर, ए हजुर हजुर, ओके। म अहिले अलिकति प्रोग्राम त्यो फेसबुकमा लाइभ लिइरहेको छु, फेसबुकमा कन्ट्याक्ट गर्नु होला न, तपाईँको समस्याको लागि मलाई कन्ट्याक्ट त्यतै फेसबुकभित्र कुराकानी गर्नुहोस् है त, म्यासेज छोड्नुहोस् ल। हस् धन्यवाद, हस् हस् धन्यवाद तपाईँलाई, हस् thank you, हस् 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 बाई। अनि सम्पूर्णलाई शुभकामना। अनि राधिका कटुवालाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि चाहिँ सिलवाल सुमन भनेर पनि उहाँले गर्नुभएको छ, ह्याप्पी दसैँ भन्नुभएको छ। तपाईँलाई पनि दसैँको शुभकामना। दिपेश दाई, लक्ष्मीले पनि नवदुर्गा भवानीले हामी सबैको कल्याण गरून् भनेर पनि भन्नुभएको छ। तपाईँलाई पनि शुभकामना। दुर्गा प्रसाद पोखरेलले पनि हेरिराख्नु भएको छ। विनोद आचार्यले पनि नमस्ते माता भन्नुभएको छ। भीम भट्टराईले पनि नमस्कार भन्नुभएको छ। अनि तपाईँको नम्बर दिनुहोस् न भन्नुभएको छ। टिका पौडेलले पनि हजुर नमस्ते हजुर भन्नुभएको छ। सबी अधिकारीले पनि नमस्कार भन्नुभएको छ। अनि मिरा दिपकोटाले पनि नमस्कार हजुर भन्नुभएको छ। कुमारी बस्नेतले पनि नमस्कार माता हजुर भन्नुभएको छ। सुनिता बस्नेतले पनि ह्याप्पी दसैँ भन्नुभएको छ। कल्पना दाहालले पनि नमस्कार भनेर भन्नुभएको छ। र धेरैजनाको नमस्कार त म पढि नै राखेको छु, तर अहिले भर्खर कुवेतबाट अलिकति त्यस्तो फोन आइरहेको हुनाले कुवेतमा रहने भक्तजन जो हुनुहुन्छ अघि फोन गर्दै हुनुहुन्थ्यो, मैले त्यो तपाईँहरूको कुरा सुनेर दुःख लाग्यो र तपाईँले लाइभमा पढिदिनुहोस् न भनेर त्यसरी भनिराख्दाखेरि दुःख लाग्यो के हजुर। अब हामीलाई मिडियामा पनि आएको छैन भन्दाखेरि तपाईँहरूको त्यो जे दुःख छ, पीडा छ, त्यो चाँडै सफल होस्, यही शुभकामना दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, good evening, okay, bye, take care, happy Dashain है त। शुभ रहोस् तपाईँको टाइम। नमस्कार।